आजको कार्यक्रमको बारेमा जानकारी गराइदिनु न।
अनसनरत बिजय थापा जो चिकित्सा शिक्षा बिद्येयक शिक्षा तथा स्वास्थ्य समितिबाट पारित भएको र संसदमा अहिले दर्तामा छ, त्यो पारित गराउनका लागि जे बिजय थापाले आन्दोलन गर्नुभएको छ, त्यो आन्दोलनलाई स्वतन्त्र युवा विद्यार्थीहरूले चाहिँ समर्थन सहितको उहाँको स्वास्थ्य लाभको कामनाका लागि हामी यहाँ चाहिँ उपस्थित भएको हो।
बिजय थापाको स्वास्थ्य स्थितिको बारेमा चाहिँ के जानकारी छ त?
अलि जटिलता छ।
हजुर
यहाँको चाहिँ डाक्टरहरूको टिमले स्वास्थ्यमा हेरचाह गर्ने कुरामा अलि आनाकानी र इन्कारी गरेको अवस्था थियो सुरुवाती चरणमा।
हजुर,
अहिले पछिल्लो अवस्थामा अलि चाहिँ उहाँहरूले हेर्नुभएको कुरा आएको छ। अहिले सामान्यतया चाहिँ त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन भन्ने छ।
उहाँको यहीँ उपचार भइरहेको छ।
यहीँभित्र अहिले इमर्जेन्सीमा ल्याएको छ अरे, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
अब उहाँको पक्षमा तपाईँहरूले आज साङ्केतिक रूपमा शान्तिपूर्ण दबाब दिनुभएको छ होइन?
निरन्तर छ, हिजो अस्ति निरन्तर छ, अस्ति हिजो आज भोलि पर्सि नियमित हाम्रो यो चाहिँ साङ्केतिक चाहिँ समर्थन उहाँको लागि हामीले यो उपस्थिति गरेर हामीले समर्थन गरेका छौँ।
आगामी कार्यक्रमहरू के के छन्, के के गर्नुहुन्छ? तपाईँहरूले उहाँको समर्थन गर्नुभएको छ, डाक्टर केसीको चाहिँ विरोध गर्नुभएको हो कि मौन बस्नु भएको छ त्यो विषयमा?
आदरणीय डाक्टर केसीको हामीले विरोध गरेका होइनौँ। उहाँले उठाउनुभएका कुराहरू जायज थिए। ती जायज मागहरू चाहिँ सबै सम्बोधन भइसकेको छ। उहाँको सम्बोधन नभएको अहिले के विषय छ भने अहिले उहाँ एकाडेमिक नाराहरूभन्दा पनि तपाईँको राजनीतिक नाराहरू लिएर अगाडि बढ्नु भएको छ। जस्तो चाहिँ जघन्य अपराध र मानवता विरोधी चाहिँ अपराधमा संलग्न व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय कानुनको दायराभित्र ल्याएर कारवाही गर्नु पर्यो भन्ने खालका उहाँहरूका राजनीतिक विषयवस्तुहरू छन्। त्यो राजनीतिक विषयवस्तु अहिले यो चाहिँ हस्पिटलहरूमा, एकाडेमीहरूमा छिराउने होइन। त्यसो भएको हुनाले उहाँका मागहरू नजायज छन्। बिजय थापाले विशुद्ध एकाडेमीलाई एकाडेमिक पर्सपेक्टिभबाट अगाडि बढाउनको लागि जे माग राखेर अगाडि बढाउनु भएको छ आन्दोलन, त्यसलाई समर्थन गर्न हामी विद्यार्थीहरूको तर्फबाट यस चाहिँ साङ्केतिक समर्थन हामीले चाहिँ जनाएका छौँ।
हजुर, हजुरको शुभ नाम?
मेरो नारायण घरती।
हस् हस्, धन्यवाद।
Thank you.
त्यो यो डाक्टरहरूले आम विद्यार्थी साथी, आम यो जनतालाई जोसुकै पनि बिरामी हुँदाखेरि चाहिँ यो के अरे हाम्रो चाहिँ यो उपचार गर्नुपर्ने हो नि त। अस्ति डाक्टर केसीको स्वास्थ्य लाभ अलि नराम्रो हुँदै गर्दा चाहिँ सरकारले रातारात ल्याएर चाहिँ उहाँलाई बचाउनुपर्छ भन्ने, उहाँलाई त्यो मान्छेलाई बचाउनुपर्छ भन्ने ल्याउँदै गर्दा अर्को बिजय थापालाई पनि ल्याउनुपर्छ भन्ने विषय भइसकेपछि टिचिङ अस्पताल हामी चाहिँ उहाँलाई चाहिँ उपचार गर्दैनौँ भनेर फर्कायो। यस्ता खालका यहाँ विभिन्न किसिमका यस्ता खालका अभेदपूर्ण हुन्छन्। यहाँ डाक्टर केसीको पछाडि त एउटा राजनीतिक ठुलो राजनीतिक दल लागेको छ। त्यसैले गर्दा चाहिँ यो विषयलाई चाहिँ हामी सम्पूर्ण युवा साथीहरू, युवा साथीहरूले चाहिँ सामाजिक सञ्जालबाट हेरेर चाहिँ हामी बिजय थापालाई चाहिँ समर्थन गर्न आइरहेको छ। धन्यवाद।